नमस्ते, 안녕하세요। एक भाग पनि भयो, दुई भाग पनि भयो, हैन? अनि धेरैले हेरिरहनु भएको छ, कमेन्ट पनि राम्रै दिनुभएको छ। अब हामी तीन भागको 문화 र 정보 सुरु गर्दैछौँ, हैन? तीन भागमा चाहिँ के छ भने, यो चाहिँ 한국의 도시, कोरियाको सहरको बारेको कुराहरू रहेछ के। अनि त्यहाँ चाहिँ सहरहरू कस्तो छ, हैन? कसरी बनेको छ त्यसको संरचना भनेर आज हामी तपाईँलाई भन्न गइरहेका छौँ। भाग 3 तिर जाउँ है त। 한국의 도시, कोरियाको सहर। 한국에는, कोरियामा चाहिँ 한 개의 एउटा 특별시 अथवा विशेष सहर जसलाई सौल वा 한 개의 एउटा चाहिँ 특별자치시 विशेष स्वायत्त सहर भन्छ, जसलाई चाहिँ हामी सेजोङ भन्छौँ। 여섯 개의 भनेको छवटा चाहिँ 광역시 महानगरपालिकाहरू, हैन? जस्तो काठमाडौँ, भक्तपुर, ललितपुर भने जस्तै त्यो चाहिँ के के छ त? इन्छन, थेजन, पुसान, उल्सान, थेगु, ख्वाङजु, यो सबै सहरको नामहरू 가 있습니다 छन्। 서울은 सौल चाहिँ 한국에서 कोरियामा 가장 큰 도시로 सबैभन्दा ठुलो सहरको रूपमा 정치 राजनीति, 경제 आर्थिक, 문화의 중심지 भनेको संस्कृतिको मुख्य केन्द्र हो, 중심지입니다, मुख्य केन्द्र हो। 주변에 वरिपरिको इन्छन, इन्छन भनेको सहरको नाम भयो। 경기도와 함께 경기도सँगै 수도권 을 이루며 भनेको सहरी क्षेत्रको रूपमा भएको छ भने 이 지역에는 यो क्षेत्रहरूमा चाहिँ 50%가 넘는 50% भन्दा बढी 한국 사람들이 कोरियन मान्छेहरू 거주합니다 बस्ने गर्दछन्। 거주하다 भनेको बस्नु भइहाल्यो। 인천은 इन्छन चाहिँ 대한민국의 दक्षिण कोरियाको 광문으로서 भनेको मुख्य प्रवेशद्वारलाई ख्वाङमुन भनेको है, मुख्य प्रवेशद्वारको रूपमा इन्छन 국제공항과 इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छन 항이 इन्छनको बन्दरगाह 위치해 있습니다 अवस्थित छ। भनेपछि कोरियाको इन्छन भनेको चाहिँ के रहेछ भने मेन प्रवेशद्वार रहेछ। त्यहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट छ तपाईँको, होइन? बाहिरबाट प्लेन आयो भने इन्छनमा झर्छ भनेपछि त्यो चाहिँ मुख्य द्वार भयो। अनि त्यहाँ नै हाम्रो के हो त, इन्छनको बन्दरगाह पनि छ। त्यस्तै गरेर अब हेर्नुभयो भने, 한편 अर्को अर्थमा चाहिँ, अर्को शब्दमा चाहिँ सेजोङ 특별자치시는 भनेको सेजोङ भन्ने विशेष स्वायत्त सहर चाहिँ 2012년 2012 सालमा 행정 업무를, 행정 업무 भनेको प्रशासनिक कार्यहरू चाहिँ 효율적으로 प्रभावकारी रूपमा 수행하기 위해 सञ्चालन गर्नको लागि 만들어진 बनाइएको 행정 중심 복합 도시로 भनेको प्रशासनिक केन्द्रको रूपमा सम्मिलित गरेर बनाइएको सहरको रूपमा 교육부 भनेको के अरे शिक्षा विभाग, 고용노동부 श्रम विभाग 등 लगायत 대부분의 प्राय जसोको 정부 부처가 भनेको सरकारी विभागहरू 위치해 있습니다 अवस्थित छन्। 인근에는 वरिपरि चाहिँ 경부선과 ख्यङ्बुसन भन्ने ख्यङ्बु भन्ने लाइन र होनामसन भनेको होनाम लाइन भनेको यो बाटोको लाइनको कुरा गरेको, एक्सप्रेसवेको लाइनहरूको कुरा गरेको, होनामसन र ख्यङ्बुसन र होनामसन 지나가는 भनेको कटेर जाने 교통과 과학의 यातायात र विज्ञानको 중심지인 प्रमुख केन्द्रको रूपमा 대전이 있습니다. थेजन भन्ने सहर छ। 부산은 पुसान चाहिँ 한국에서 कोरियामा 두 번째로 दोस्रो नम्बरमा 큰 도시로 ठुलो सहरको रूपमा 세계적인 규모의 विश्वभरिको आकारको पुसान 항이 पुसान बन्दरगाह चाहिँ 있으며 छ भने 아름다운 해변이 सुन्दर सामुद्रिक किनारहरू 있어 भएकोले 많은 관광객들이 धेरै पर्यटकहरूले 방문합니다 आउँदछन्। 인근에는 वरिपरिमा चाहिँ 자동차 गाडी, 조선 पानी जहाज, 중화학 산업이 भनेको ठुल्ठुला खालका केमिकल उद्योगहरू, रासायनिक उद्योगहरू, हैन, रासायनिक उद्योगहरू पनि 발달한 공업 도시 भनेको विकास भएको औद्योगिक सहरको रूपमा 울산이 있습니다. उल्सान भन्ने छ। 이외에도 이외에도, यो बाहेक पनि 한국의 남동쪽인 भनेको कोरियाको दक्षिण पूर्वतिर ख्यङसाङदो 지방에는, ख्यङसाङदो क्षेत्रमा चाहिँ 섬유 산업의 भनेको, 섬유 भनेको कपडा, कपडा उद्योगको 도시인 सहरको रूपमा 대구가 있고, 대구 छ भने 남서쪽에 दक्षिण पश्चिम एसियाको 전라도 지방에는, 전라도 भन्ने क्षेत्रमा चाहिँ 문화와 संस्कृति र 예술의 कलाको 도시인 सहरको रूपमा 광주가 있습니다. 광주 छन्। भनेपछि हाम्रो यहाँसम्म के भयो त तपाईँलाई? भाग 3 को भयो। अब 오늘의 한마디, आजको एक शब्द, 가는 날이 장날 है। कस्तो भनेको यो 가는 날이 장날 रे के? यसको अर्थ चाहिँ के हो भने कुनै काम गर्न खोज्दा अनपेक्षित रूपमा कुनै घटना घट्नुलाई उपमा दिने भनेर जनाउँछ। अर्थात् समय खराब हुनु पनि जनाउँछ। कुनै काम गर्न लागेको, हैन, कुनै काम गर्न लागेको त्यो बेलामा ठ्याक्कै त्यो काम बिग्रिनको लागि अरू घटना हुनु हो। त्यस्तो अर्थमा 가는 날이 장날 भनेर कोरियनहरूको सोक्ताम पनि रहेछ। त्यही भएर तपाईँहरूको पनि कहिलेकाहीँ जाँच दिन जाने बेलामा, हैन, ठ्याक्कै जाँच दिन गएको, सबै पढेर गएको सबै आउँछ भन्ने भयो, ठ्याक्कै जाने बेलामा चाहिँ कुनै चिजले, कुनै घटनाले गर्दाखेरि बिग्रिनु, त्यो ठिकसँग दिन नसक्नु, त्यस्तो अर्थमा पनि यसलाई प्रयोग गरिन्छ। भन्दै आज हामी यसमा यो भागलाई यहीँ टुङ्ग्याउँछौँ र भाग 4 लिएर फेरि हामी आउने नै छौँ। त्यति बेलासम्म तपाईँहरूलाई मन पर्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिदिनु होला है। अवश्य पनि लाइक, सेयर, कमेन्ट एक त हैन गरिदिनै हाल्नुहुन्छ। कति अहिले हाम्रो यो भिडियो बनाउन थालेपछि आइरहेछ, अझै पनि आओस् भनेर कामना गर्दछु। धन्यवाद।